सम्पूर्णमा नमस्ते, म यङ मोटिभेटर राजन रेग्मी। सधैँ आज पनि एउटा नयाँ विषयवस्तुलाई अँगाल्दै तपाईहरू समक्ष उपस्थित भएको छु। आज तपाईँ के हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यो कुराको कुनै महत्त्व छैन। बरु महत्त्व त यो कुराको छ कि तपाईँ भविष्यमा के गर्न चाहनुहुन्छ, तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ। त्यसकारण तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, कृपया श्रम, त्याग अनि तपस्याका साथ एक सकारात्मक विचारधारालाई अँगाल्दै तपाईहरू अगाडि बढ्नुहोस्। तपाईहरूको सफलता सुनिश्चित छ। एउटा यस्तो बाटो छ, एउटा यस्तो माध्यम छ, जुन माध्यम मार्फत तपाईँ 100% सफलता प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईसँग लड्न सक्ने क्षमता छ भने तपाईको जित सुनिश्चित छ। किनभने सफलताको लागि जुनुन चाहिन्छ, उम्लिएको खुन चाहिन्छ। यो स्वर्ग पनि आउनेछ जमिनमा, मात्र सफलतामा जितको गुण चाहिन्छ। पक्कै पनि जो तपाईँ सुतिरहनु भएको छ, जो तपाईँ डराइरहनु भएको छ, जो तपाईँ थाकिरहनु भएको छ, कृपया उठ्ने प्रयास गर्नुहोस् र उठेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको एक दिन मात्रैबाट पनि तपाईलाई सफलता प्राप्त हुन सक्छ। आजको एक दिनले मात्र पनि तपाईको भविष्य बदल्न सक्छ, तपाईमा सकारात्मक नजरिया उत्पन्न गराउन सक्छ। म मान्छु हामी असफल हुनुका विभिन्न कारणहरू होलान्। म मान्छु हामी असफल हुनुका प्रति विभिन्न सयौं समस्याहरू होलान्, सयौं कारणहरू होलान्। तर यसरी आफूलाई निहालौँ, आफूलाई झाँकौँ, आफूलाई महसुस गरौँ कि हामीसँग एउटा कारण पनि छैन जस मार्फत हामी सफलता प्राप्त गर्न सक्छौँ। कि हामीसँग एउटा कारण पनि छैन जस मार्फत हामी सफल व्यक्ति बन्न सक्छौँ। त्यसकारण उठ्नुहोस्, जाग्नुहोस् र अगाडि बढ्नुहोस्। सकारात्मक धारणाका साथ, सकारात्मक विचारका साथ अगाडि बढ्नुहोस्। कडा मेहनत गर्नुहोस्, तपाईलाई सफल बन्नबाट कसैले रोक्न सक्दैन। पक्कै पनि हामी सबैको आफ्नो आफ्नो उद्देश्य छ, हामी सबैको आफ्नो आफ्नो लक्ष्य छ। प्रत्येक व्यक्तिले आफ्नो आफ्नो लक्ष्य बनाएको छ, प्रत्येक व्यक्तिले आफ्नो आफ्नो सपना बुनेको छ, प्रत्येक व्यक्तिले उद्देश्य देखेको छ। र यदि उद्देश्य नै बनाउनु छ भने, यदि सपना नै बनाउनु छ भने, लक्ष्य नै बनाउनु छ भने फेरि सानो अनि तुच्छ लक्ष्य किन बनाउनु? यदि सपना नै बुन्नु छ भने, यदि उद्देश्य नै बनाउनु छ भने एउटा महान लक्ष्य बनाऊ न, एउटा ठुलो लक्ष्य बनाऊ, यो संसारकै सबैभन्दा महान लक्ष्य, यो संसारकै सबैभन्दा ठुलो सपना। तर दुर्भाग्य भनौँ या विडम्बना, जुन लक्ष्यमा हामी केन्द्रित छौँ, जुन हाम्रो उद्देश्य छ, त्यो उद्देश्यलाई हामीले विभिन्न नकारात्मक सोच अनि विभिन्न साँघुरो दिमागको कारणले हामीले पूर्ण रूपमा गर्न सकिरहेकै छैनौँ। विभिन्न नकारात्मक सोच जस्तै हुन्छ कि हुँदैन, मेरो पैसा डुब्ने हो कि, मेरो मेहनत डुब्ने हो कि, के हुन्छ होला, कस्तो हुन्छ होला, यस्ता वाहियात प्रश्नहरू, मिल्छ कि मिल्दैन आदि इत्यादि। अरे भाइ, मिल्छ, एकदम धेरै मिल्छ। सबैभन्दा पहिले तपाईँ सकारात्मक सोचका साथ अगाडि बढ्ने त प्रयास गर्नुहोस्, कडा मेहनत गर्ने त प्रयास त गर्नुहोस्, तपाईँलाई मिल्नेछ। यति धेरै मिल्नेछ कि जुन तपाईँले सपनामा पनि देख्नुभएको छैन। यति धेरै सफलता मिल्नेछ कि जुन तपाईँले कल्पना समेत पनि गर्न सक्नुभएको छैन। तर त्योभन्दा अगाडि तपाईँ जुन फिल्डमा हुनुहुन्छ, जुन काममा हुनुहुन्छ, जुन उद्देश्यमा हुनुहुन्छ, त्यो कामको पक्का खिलाडी त बन्ने प्रयास गर्नुहोस्। यदि सफलता प्राप्त गर्नु छ भने तपाईँ जुन स्टेजमा हुनुहुन्छ त्यो स्टेजको पक्का नायक त बन्ने प्रयास गर्नुहोस्। त्यसपछि मिल्नेछ हजुरलाई, यति धेरै मिल्नेछ, यति धेरै सफलता मिल्नेछ कि तपाईँ सपनामा पनि देख्न सक्नुहुन्न। म दावाका साथ भन्न सक्छु। तर हामी सबैले एउटा कुरालाई एकदमै मध्यनजर गर्न जरुरी छ। सफलता मिल्नु या असफलता प्राप्त हुनु मात्र एउटै कुरामा लक्षित छ। यदि हामीलाई अगाडि बढ्नको लागि कुनै सोचले अगाडि बढ्नको लागि प्रोत्साहन दिइरहेको छ, यदि हामीलाई हौसला प्रदान गरिरहेको छ हाम्रो सोचले भने त्यो पक्कै पनि सकारात्मक सोच हो। र त्यसै गरी यदि कुनै हाम्रो सोचले हामीलाई आफ्नो लक्ष्यमा अगाडि बढ्नमा बाधा उब्जाइरहेको छ, हामीलाई अगाडि बढ्नमा एकदमै असहजता बनाइरहेको छ भने ती सबै हाम्रा नकारात्मक सोच हुन्। यदि तपाईँ सफलता प्राप्त गर्न चाहनुहुन्छ भने ती सबै नकारात्मक सोचलाई आजैबाट उखेलिदिनुहोस्, ती सबै नकारात्मक धारणालाई आजैबाट जरैदेखि उखेलिदिनुहोस्, जरैदेखि फालिदिनुहोस्। त्यसपछि तपाईँ अवश्य सफलता प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ सफलता प्राप्त गर्न चाहनुहुन्छ भने यो दुनियाँको नजरबाट अगाडि बढ्ने प्रयास गर्नुहोस्। यदि कुनै व्यक्ति दुनियाँको नजरबाट अगाडि बढ्न सक्दैन। यदि कुनै व्यक्तिलाई आफूप्रति नै विश्वास छैन भने, यदि कुनै व्यक्तिलाई आफूप्रति नै सकारात्मक सोच धारण गर्न सक्दैन भने त्यो व्यक्तिको पक्कै पनि जीवनमा सफलता प्राप्त गर्न सक्दैन। त्यसै गरी यदि तपाईँ सकारात्मक सोचका साथ अगाडि बढ्नुहुन्छ, यदि तपाईँलाई आफूप्रति विश्वास छ र दुनियाँको अगाडि तपाईँ आफ्नो सोचहरू, आफ्नो धारणाहरू प्रस्फुटन गर्न सक्नुहुन्छ भने तपाईँलाई सफलता प्राप्त गर्नबाट कसैले रोक्न सक्ने छैन। तपाईँ एक न एक दिन यो संसारमा परिचित हुनुहुनेछ। त्यसै गरी हामी सबैलाई थाहा छ, हामी सबैलाई थाहा भएर पनि हामी अगाडि बढ्न सकिरहेका छैनौँ, त्यो हो सोच। मैले बारम्बार भनिरहेको छु, सकारात्मक सोच। जबकि हामीलाई थाहा छ सकारात्मक सोच जबसम्म हामीमा आउन सक्दैन तबसम्म हामी सफलता प्राप्त गर्न सक्दैनौँ। तपाईँलाई बाधा अवरोध आउन सक्छ। जुन काम तपाईँलाई गर्न इच्छा छ त्यो काममा विभिन्न समस्याहरू, विभिन्न बाधाहरू उत्पन्न हुन सक्छन्। तर तपाईँ यदि सफलता प्राप्त गर्न चाहनुहुन्छ भने ती बाधाहरूसँग, ती समस्याहरूसँग लड्ने प्रयास गर्न तपाईँले जरुरी छ। तपाईँलाई लाग्छ कि त म त्यो लक्ष्यलाई पुरा गर्नै सक्दिनँ भने तपाईँ दुनियाँलाई एकचोटि हेर्नुहोस्, दुनियाँलाई एकचोटि निहाल्नुहोस्। कहीँ जुन लक्ष्य तपाईँले बुन्नुभएको छ त्यही कामलाई योभन्दा अगाडि कुनै व्यक्तिले गरिसकेको त छैन। जुन सपना तपाईँले बुन्नुभएको छ, जुनमा तपाईँ पूर्ण रूपमा समर्पित भावका साथ लागिरहनु भएको छ, त्यही लक्ष्य तपाईँभन्दा नै अगाडि कुनै व्यक्तिले पूर्ण रूपमा त्यो लक्ष्यबाट सफलता त प्राप्त गर्न सकिरहेको छैन। यदि कुनै व्यक्ति त्यही कामबाट सफलता प्राप्त गरिरहेको छ भने तपाईँ पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईँ पनि सफल व्यक्ति बन्न सक्नुहुन्छ। आजैबाट मनमा यही कुरा डोलाउनुहोस्, आजैबाट यही कल्पना गर्नुहोस्, आजबाट यही नै शब्द बोल्नुहोस् कि बारम्बार एउटै शब्द बोल्नुहोस्, मलाई सफल बन्नु छ, मलाई सफल बन्नु छ, मलाई सफल बन्नु छ। I want to be success. म सफलता प्राप्त गर्न चाहन्छु। मात्र मनमा एउटै कुरा खेलाउनुहोस् कि मलाई सफल बन्नु छ। यो जीवन रहेसम्म मैले नयाँ काम गर्नु छ, मलाई सफल बन्नु छ। दिनरात यही कुराहरू तपाईँ खेलाउनुहोस्। यदि तपाईँको मन मस्तिष्कबाट मलाई सफल बन्नु छ भन्ने आवाज गुन्जायमान हुनेछ भने तपाईँलाई त्यही मार्गतर्फ त्यही कार्यले पनि अगाडि डोर्याउनेछ। सपना बुन्नुहोस्, त्यो सपनालाई पुरा गर्नको लागि दिनरात खटिनुहोस्, कडा मेहनत गर्नुहोस्, सकारात्मक सोच धारण गर्नुहोस्। त्यसपछि तपाईँलाई सफलता प्राप्त गर्नबाट कसैले पनि रोक्न सक्दैन। तपाईँ सफल बन्नुहुनेछ, तपाईँ महान बन्नुहुनेछ। अन्तमा राजन रेग्मी यही भन्न चाहन्छ कि जीवनमा गरेर देखाउनुहोस् केही यस्तो, जीवनमा गरेर देखाउनुहोस् केही यस्तो, जसकारण दुनियाँ बन्न चाहोस् तपाईँ जस्तो, दुनियाँ बन्न चाहोस् तपाईँ जस्तो। धन्यवाद।